कुनै पनि वस्तु पदार्थ सङ्गत हामीसँग एकचोटि जोडिएको छ भने त्यो फेरि जोडिन्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम नाभुक्तम चेते कर्म कल्पकोटि सतैरपि भनेको छ। हामी आफूले गरेको कर्मको फल हजारौँ जन्म लिए तापनि, हजारौँ योनिमा गए तापनि, हजारौँ वर्ष समय व्यतीत भए तापनि आफूले गरेको कर्मको फल आफैले भोगेर मात्र त्यो सकिन्छ। अर्काले भोग्दा अर्काले भोगिदिँदैन। बाटामा हिँड्दै गर्दा कसैलाई ठेस लाग्यो, ठेस लागेर अब खुट्टामा घाउ भयो, त्यहाँबाट रगत आयो, सँगसँगै अगाडि पछाडि हिँड्ने साथीभाइले चुकचुक गर्ने हो, बिचरा भनिदिने मात्रै हो, त्यसको दुखेको त आफैले भोग्नुपर्छ। हुनसक्छ कोही दयावान साथी छन् भने अलिकति दबाई पनि लगाइदिन सक्छन्, खर्च पनि गरिदिन सक्छन्, तर त्यो जुन दुखेको जुन चाहिँ दुःख छ, जो कष्ट छ, त्यो त आफैले भोग्ने हो, किन भन्दा ठेस आफैले लागेको छ। त्यसले गर्दाखेरि अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम, आफूले गरेको कर्मको फल आफैले नभोगिकन कहिले पनि सकिँदैन। किन भन्दा व्यक्ति, परिस्थिति, अवस्था सदैव हामीभन्दा अलग हुन सक्छ, अलग रहन्छ। त त्यस अवस्थामा केवल ईश्वर नित्य हो, ईश्वर शाश्वत हो, ईश्वर सनातन हो, ईश्वर सदैव रहिरहन्छ र ईश्वर भनेको नित्य प्राप्त छ। ईश्वर नित्य प्राप्य वस्तु पनि हो। संसारका सम्पूर्ण वस्तु पदार्थहरू आज प्राप्त भए भोलि छुटे, पर्सि फेरि प्राप्त भए फेरि छुटे, अनित्य। अद्वैत सिद्धान्तमा आद्यगुरु शङ्कराचार्यले यही भन्नुहुन्छ, जगत मिथ्या ईश्वर सत्य, ईश्वर सत्य जगत मिथ्या। यद्यपि आँखाले यो दृश्यमान यो प्रपञ्च यो संसार सत्य जस्तो भाती चाहिँ हुन्छ, तर वास्तवमा जो चाहिँ परिवर्तनशील छ, जो द्वाभ्याम नेया छ अथवा जो दुनियाँ छ, जो संसारति परिवर्तन भइरहन्छ, त्यसले गर्दा यो चाहिँ अनित्य छ। ईश्वर चाहिँ सत्य छ। र शङ्कराचार्यको मतमा त सत्य केवल ईश्वर छ, जीव त केवल ईश्वरको सेवक हो, जीव केवल ईश्वरको सेवक हो, सत्य केवल ईश्वर मात्रै छ। ईश्वर अद्वितीय छ, ईश्वर अद्वैत छ, एकै मात्रै छ, एको ब्रह्म द्वितीयो नास्ति। त्यसले गर्दाखेरि भगवान हाम्रो लागि सदैव प्राप्य हो, भगवान सधैँभरि प्राप्त छ। ईश्वर कहिले पनि हामीभन्दा टाढा छैन। केवल हामीबाट विमुखता अथवा भएको हो या ईश्वरबाट हामी विमुख भएका हौँ, हामी आफ्नै कारणले ईश्वरबाट विमुख भएका हौँ। यद्यपि ईश्वरले हामीलाई विमुख गर्न सक्दैन, तर हामी आफै ईश्वरबाट विमुख भएका छौँ। किन भन्दा यो हामीभित्रको जो स्पन्दन छ, हामीभित्रको जो आवाज छ, हामीभित्रको जुन चाहिँ एउटा शक्ति छ, सोच्ने शक्ति, हेर्ने शक्ति, त्यो नै ईश्वरको अभिव्यक्ति हो। मनुष्यताको जुन चाहिँ यो प्रमाण नै ईश्वरत्वको प्रमाण हो। त्यसले गर्दा ईश्वर अंश जीव अविनाशी, जीव चाहिँ ईश्वरको अंश हो, ईश्वर के हो? अंशी हो। ईश्वर अथाह सागर हो, जीव चाहिँ एक थोपा पानी। त एक थोपा पानीले हजारौँ प्रयत्न गरे तापनि मरुभूमिमा पोखरी बनाउन सक्दैन, सागर बनाउन सक्दैन, तर अस्तित्व चाहिँ एक थोपाको पनि छ। त्यसले गर्दा उसले अब त्यो सागरको सङ्गतलाई प्राप्त गर्यो भने ऊ त महासागर बन्दछ, तर उसले सागरको सङ्गतलाई छोडेर चाहिँ मरुभूमिको सङ्गतमा गयो भने ऊ त्यहीँ बिलाएर जान्छ। वास्तविक ज्ञान भनेको यही नै हो, शाश्वत ज्ञान भनेको यही हो। भगवान यही भन्नुहुन्छ, ऋत्य ज्ञानम न मुक्ति, ज्ञान बिना मुक्ति सम्भवै छैन। नित्य र अनित्यको जुन चाहिँ ज्ञान नै वास्तविक के हो? विवेक हो। सत्सङ्गस्य विवेकस्य निर्मले नयने द्वय। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो एउटा श्रुति भनेको सुन्नु, नसुनिकन ज्ञान हुँदैन, ज्ञान नभइकन त्यसप्रति श्रद्धा, विश्वास र भक्ति जागृत हुँदैन।
संसारप्रतिको जुन चाहिँ मोह, आसक्ति र कामना पूर्तिको जो इच्छाले नै मनुष्यलाई विषय वासनाको दास बनाउँदछ। कामना पूर्ति नै सबैभन्दा ठुलो चाहिँ एउटा बाधा हो ईश्वर मिलनको। र यो त्यसले गर्दाखेरि जसले आसक्तितिर जीव जान्छ, मनुष्य जान्छ, जसको कारणले गर्दा यो सांसारिक सुखको दास ऊ बन्न पुग्दछ। यद्यपि पूर्ण रूपले ऊ सुखी हुन त्यहाँ पनि पाउँदैन। र सुखको दास, दुःखको भएको डर आदिमा उसले आबद्ध हुनुपर्दछ। र फेरि पनि मनुष्यले आफ्नो प्रमादलाई छोड्न सक्दैन, अहङ्कारलाई छोड्न सक्दैन, घमण्डलाई छोड्न सक्दैन। त्यस कारणले गर्दा देखेको वस्तुप्रतिको ममत्वको त्याग भयो भने मात्रै ईश्वरको अलिकति भए पनि दर्शन हुन सक्छ। नत्र भने देखेको वस्तुप्रतिको ममत्व अथवा त्यो आसक्ति छुटेन भने अन्तिम लक्ष्य भनेको त्यही हुन्छ, त्योभन्दा अगाडि अरू केही पनि देखिँदैन। जसको कारणले गर्दाखेरि ईश्वरबाट हाम्रो विमुखता सुरु हुन्छ। केवल कामना वा आसक्ति त्याग्नु, प्राप्त वस्तुको दुरुपयोग नगर्नु, प्राप्त वस्तुलाई भोग्नबाट पनि पछि नहट्नु बाट यो कर्मबाट कर्मपरायणता र ममताको त्यागबाट असङ्गता स्वतः अभिव्यक्ति भइहाल्छ। किनकि कामनाद्वारा कामना पुरा हुँदा दुःख हुन्छ, त्यही भएर कामना कहिले पनि स्वयंमा पूर्णता होइन। कामना पुरा हुँदा पनि दुःख हुन्छ नि। त्यस कारणले गर्दा मैले तपाईँहरू समक्ष यो समयको सदुपयोग गरौँ भनेर चाहिँ यो जुन एउटा भिडियो तपाईँहरू समक्ष राखेको छु। तपाईँहरू पक्कै पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय सत्य सनातन।